मान्छेमा हुनुपर्ने सबैभन्दा ठुलो गुण माया हो। मायाले मात्र नपुगेर हामीले व्यवसाय पनि गर्नुपर्छ। त्यसकारण म भन्न चाहन्छु, सबैभन्दा पहिला माया त कहाँबाट सुरु भयो? घरैबाट सुरु भयो होला। सबैभन्दा बढी माया चाहिँ बुवा आमाको लाग्छ, बुवा आमाको लाग्छ र बुवा आमापछि गाउँघरको लाग्छ। याद आउँछ होला कति कतिखेर बाहिरिएका भाइ बहिनीहरूलाई गाउँघरको याद। कतिखेर दसैँ आउँछ, कतिखेर तिहार आउँछ, कतिखेर नयाँ वर्ष आउँछ, कतिखेर भाइको बिहा हुन्छ, कतिखेर दिदी माइत आउँछ र कतिखेर बुवा आमालाई दुःख हुन्छ। आउँछ होला बाहिरिएको भाइ बहिनीहरूलाई याद, गाउँको याद। र त्योभन्दा पनि झन् माया आउँछ आफू जन्मिएको जन्मभूमिको याद। यो संसारले पनि बनाएको छ कस्तो कस्तो न जिन्दगी बिताउन जहाँ बिताए पनि हुन्छ, तर जन्म र मर्न एउटै ठाउँ लेखेको हुँदो रहेछ। छ यसमा पनि केही शक्ति छ जस्तो लाग्छ मलाई। उमेर छन्दी हात खुट्टा चलुन्जेसम्म बाहिर बस्न सकिन्छ, तर खक्रक्क भएपछि याद आउँछ आफ्नो जन्मभूमिको। त्यसकारण मैले सोचेको त के हो भने आफ्नै गाउँठाउँमा बस्ने र आफ्नै देश नेपालमा बस्ने, कि जन्म दिने आमा कि जन्मभूमि नेपाल आमा, दुईटाको सुरक्षा गरेर बस्न सक्ने मेरो त्यति मात्रै बलियो क्षमता बनाएर बसेको थिएँ। र मैले सोचेको पनि थिएँ, अब नेपालमा जस्तो काम पनि सानो काम पनि गर्ने, जे जस्तो काम भए गरेर आफ्नो परिवारलाई सुख शान्ति दिलाउने काम गर्न चाहने सोच गरेको थिएँ मैले। त्यसपछि सुरुवात भयो, व्यवसाय सुरुवात भयो। व्यवसाय सुरु गर्दा हाम्रो गाउँघरमा जो अब हामी हिँड्दाखेरि जसले देख्छन् त, र उनीहरू भनाइ र सुनिने कुराहरू यस प्रकार रहेको छ। घोडा खच्चर चलायो, घोडा खच्चर चलायो, गोठालो भनेर फाल्दै, ग्वालो भनेर फाल्दै, कतै बाली नली खायो भने फलानाले खच्चरले खायो, यस मलाई त्यो राम्रोसँग ग्वालो पनि काम गर्न दिन्छ भनेर व्यापारीलाई गाली गरे। पछिल्लोचोटि अब आउँछ चिनाएको छु, 2-4 हजार नतिराए हुँदैन, बाटोमा लापरवाही गरेछ, चलाउँदा यताउता गरेछ भनेर कति गाली बेइज्जती गरिन्छन् हाम्रो गाउँघरका दिदीबहिनीहरूले। उता कमाइ कमाइ नभएको होइन, घोडा खच्चरबाट पनि 2 लाख 2.5 लाख 3 लाख रुपियाँ कमाइ हुन्छ व्यवसाय गर्दा। त्यहाँ चाहिँ गाउँ समाजले घोडा खच्चर चलाउने मान्छेलाई गोठालो भनेर फालिदिन्छन्। त्यसपछि हाम्रो दाजुभाइले गाडी चलाउँछन्। गाडी चलाउँदा बाटोमा हिँड्दाखेरिको यात्रा गाडीलाई कुनै ठाउँमा सुख दिएको देखिएन। म पनि त कहिले प्यासेन्जर भएर चढ्यौँला र कतिखेर गाडी व्यवसाय पनि गरेँ होला, र गाडीमा बस्ने मान्छेहरूलाई कहिल्यै पनि सुख दिएन। एउटा सम्पत्तिको नाममा एउटा सानो हाँस मात्रै भएर त्यो हाँसलाई पनि बाटोमा छोडेर उही पारि गाडी चलाउँदै कुनै कारणवश गाडीमा ठोकिएर हाँस मऱ्यो भने सालामा साला ड्राइभर खलासीमा साला यो आँखा छैन तेरा भनेर गाली बेइज्जती खाएर जब उसको सम्पत्ति भनेको त्यो हाँस मात्रै, त्यो एउटा 500 रुपियाँ पर्ने चिजलाई पनि सुरक्षित गर्न राख्न सकिन्न भने के सम्पत्ति भने त्यही सम्पत्तिलाई बाटोमा छोडेर गाडीवालालाई गाली बेइज्जती त्यस्तो सहनु परेको छ। गाडी चलाउनु कहाँ सुख दियो नेपालले, त्यहाँ पनि त्यस्तै देखियो। र काम गर्ने क्रममा लेबर गर्ने काममा कसैले बोलाउँछ, मेरो आज काम गरिदिन्छु आ भनेर नेपालीले साहुले बोलाउनु त गरिब मान्छेलाई बोलाएपछि बाउरे काम गरिदिनु पर्यो, आज बाउर काम गरिदिनु पर्यो भनेर, लेबर काम गरिदिनु पर्यो भनेर बोलाएपछि गरिब मान्छेहरू जान्छ, धनी मान्छे के त्यस्तो काम गर्ला। गरिब मान्छे गइसकेपछि साहुले गरिबमाथि त्यति राम्रो देखाउँदैन। लेबर भनेको छ त्यो कामदारहरू भने पनि हुन्थ्यो, यो सान्दर्भिक शब्द पनि त थियो होला त्यसमा पनि।
नेपालमै बस्न रहर थियो, कसलाई पो थिएन र बुवा आमाको काख छोडेर अलग भएर बस्न। बोल्ने शब्दहरूले पनि पिराएर त्यहाँ त्यस्तो देखियो। लेबरहरू भन्ने ठग्ने, हिसाब किताब कम गरिदिने, लेबर त भन्ने, पैसा नदिने भयो, पैसा छैन भनेर फगत दिन खोज्ने, दिनभरि काम गरेको 200-400 रुपियाँ त्यस्तै देखाउने। पशु पन्छी पालन पोषण गर्यो, उनीहरू खाइदिने, व्यवसाय गर्यो, उनीहरू खाइदिने, केही कल्याण नभएर हामी हाम्रा दाजुभाइहरू विदेशी परेको र नेपाल विकासमा कम देखिएको भन्दै र सम्मान छ। 5000को सामान ल्याएर बेच्ने साउजीलाई सबैले नमस्कार गर्छन्। उता 5000 नतिर्या, यता नमस्कार गर्नेले नदिया। दुई पक्ष छिमेकी बनाउनेलाई चाहिँ जसरी देश छिमेकी बनाउने अवस्थालाई चाहिँ सम्मान छ र हामी मजदुर गर्ने मान्छेलाई असम्मान छ भन्दै फेरि मेरो दुईटा सामान्य कुरा यहीँ हजुर कहाँ ल्याएर बुझाइदिन चाहन्छु।
अलि ठुलो।